कामदारका रूपमा विदेश जानु पूर्व र पुनः विदेश जाँदा श्रम स्वीकृति लिनुपर्छ। यही कामका लागि वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय काठमाडौँमा दैनिक 3000 भन्दा बढी सेवाग्राहीको भिड लाग्ने गरेको छ। पुनः श्रम स्वीकृति लिन आउने कार्यालयका कर्मचारीबाट आजित छन्। श्रम स्वीकृति लिन युवाहरू जाडोमा पनि बिहानबाट लाइनमा बस्नुपर्ने बाध्यता छ। कार्यालयका कर्मचारीले सेवाग्राहीलाई ससानो काममा पनि दुःख दिने गरेका छन्। रोजगारदाताले कामदारका प्रायजसो प्रमाणपत्र सम्बन्धित देशकै भाषामा दिने, तर कार्यालयका कर्मचारीमा उक्त भाषाको ज्ञान नभएकाले समस्या हुने गरेको सेवाग्राहीको गुनासो छ।
अब यता हामी 30-40 जना मान्छे छौँ यहाँ, होइन? अब हाम्रो त टिकट, अब हामी त रोजगार गर्न विदेश गएको मान्छे, अब यत्रो 30-40 हजारको टिकट क्यान्सल भयो भने त हामीलाई समस्या हुन्छ।
विदेशमा जानलाई यति धाउनुपर्छ आफ्नो लगानी लगाएर भनेपछि हेर्नुहोस्, हिजो अस्ति कति लाठीचार्ज खाइयो, गेटैमा कति साथीका टाउका फुटाला फुटाल भयो। 2 बजे रातिबाट आएर लाइन अनलाइनमा बसेर यहाँ आउँदा काम बन्दैन। अब झन् त्यति टाढाबाट आइएछ, 5 दिन तक भइसक्यो श्रमको लागि धाउँदा धाउँदा अहिलेसम्म एउटा कुनै काम बन्दैन। यसको लागि नेपाल सरकारले, हजुर पत्रकारले के भन्नुहुन्छ, मैले यति नै कुरा राख्न चाहन्छु।
होटेलमा बसिरहेछ, पैसा खर्च भइरहेछ, 3-4 दिन भइसक्यो आएको, ऊ मान्छेहरू त्यत्तिकै छ। हाम्रो काम अब सन्डे भएको काम अहिलेसम्म भएकै छैन। हाम्रो त अब झन् कहिले हो कहिले हो।
सेवाग्राहीलाई कुनै समस्या नहोस् भनेर यही महिनादेखि टोकन प्रणाली सुरु गर्ने गरी काम गरिने भएको छ। श्रम स्वीकृति लिन लागि सेवाग्राही बिहान 6 बजे नै कार्यालय पुग्ने गरेका छन्। दशैं तिहार मनाउन स्वदेश फर्किएका युवा चाडबाड सकिए लगत्तै फर्किने भएकाले अहिले श्रम स्वीकृति लिनेको चाप बढेको हो। कार्तिकको अन्तिम सातादेखि विभागमा दिनभर नै सेवाग्राहीको चाप बढिरहेको छ। कर्मचारी दरबन्दी कटौतीपछि समस्या बल्झेको छ। यही मंसिर 16 गतेदेखि यस्तो समस्या नहुने र श्रम स्वीकृतिका लागि आउने सबै सेवाग्राहीले सहज रूपमा श्रम स्वीकृति लिन पाउने व्यवस्था मिलाइने विभागले बताएको छ।
नेपाल सरकार श्रम मन्त्रालयले अब यस श्रम स्वीकृति काठमाडौँमा मात्र जारी नभई प्रत्येक प्रदेशमा पनि एक एकवटा कार्यालयहरू जुन श्रम कार्यालय छन् त्यहाँबाट जारी गर्ने निर्णय भइसकेको छ। र सङ्गठन संरचना जुन पोहोर साल हामी कहाँ 110मा थियो, त्योमध्ये 57 जना कर्मचारी यहाँ राखेर बाँकी कर्मचारीहरू विभिन्न प्रदेशमा चाहिँ खटाइसकेको अवस्था छ। र त्यहाँबाट खटाउने भने तापनि हाम्रो सफ्टवेयर इन्स्टल गर्नुपर्ने लगायतका केही हाम्रो प्राविधिक कारणले गर्दाखेरि त्यहाँबाट सुरु हुन सकेको छैन। र त्यसैले गर्दाखेरि एउटा जनशक्ति पनि पहिलो तुलनामा अलिक कम छ, किनकि यसलाई हामीले प्रदेशमा लाने भनेर प्रदेशतिर पठायौँ जनशक्तिलाई केही समयमा सुरु हुन्छ। दसैँ पछिको चाहिँ भिड त्यो पनि भयो। ती कुराहरूले गर्दाखेरि चाहिँ एउटा अलिकति हामीलाई प्रेसर चाहिँ भएको साँचो हो।
श्रम स्वीकृतिका लागि कार्यालय पुगेका सेवाग्राहीको लाइन कार्यालयको गेटभन्दा धेरै परसम्म पुग्ने क्रम रोकिएको छैन। अनलाइनबाटै आवेदन दिन पाइने भए पनि कार्यालयले लाइन व्यवस्थापन गर्न सकेको छैन। बिजनेस प्लस टेलिभिजनका लागि राजकुमार घिमिरेको रिपोर्ट।